जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा। बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै, बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै, तल हेऱ्यो उस्तै हजुर, माथि हेऱ्यो उस्तै, दायाँ हेऱ्यो उस्तै हजुर, बायाँ हेऱ्यो उस्तै। के भएको लौ न यो के भएको, जता हेऱ्यो त्यतै देख्छु। जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा। बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै, बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै, तल हेऱ्यो उस्तै हजुर, माथि हेऱ्यो उस्तै, दायाँ हेऱ्यो उस्तै हजुर, बायाँ हेऱ्यो उस्तै। के भएको लौ न यो के भएको, जता हेऱ्यो त्यतै देख्छु। जात्रै जात्रा, जात्रै जात्रा, जात्रै जात्रा।
ओहो शङ्करजी, के छ खबर?
ठिक छ, ठिक छ जनकजी।
अनि?
अनि के छ, तपाईँ त निकै प्रसन्न देखिनु भएको छ। अनि यो प्रसन्नताको राज चाहिँ के हो नि?
यो प्रसन्नताको राज मेरी श्रीमती।
ए मन्जुजी आउनुभयो?
अरे एउटा विवाहित पुरुष कति बेला खुसी हुन्छ भन्ने कुरा थाहा छैन तपाईँलाई?
खै आफ्नो त अहिलेसम्म बिहे भएकै छैन।
एउटा विवाहित पुरुष त्यति बेला खुसी हुन्छ जति बेला उसकी श्रीमती कि त माइत जान्छे कि त आफन्तकहाँ गएर बस्न जान्छे।
त्यस्तो पो?
हजुर, अब जेठी सासूको छोराको बिहेमा गएकी श्रीमती बन्दमा परेर अझै फर्केकी छैन। आनन्द हो नि त।
ए आफूले त यस्तो अनुभव गर्ने मौकै पाइएको छैन।
त्यही भएर त तपाईँ भाग्यमानी भने नि। कमसेकम तपाईँलाई करकर गर्ने मान्छे त छैन। आफ्नो त बिहे गरेर श्रीमती होइन, श्रीमतीको नाममा कागलाई भित्रिएको छु क्या, कागलाई। काम न कास कहाँ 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 गर्दा गर्दा यहाँ कान पाइसकेको थियो। अहिले त कानलाई पनि आनन्द भइरहेछ है, मनलाई पनि आनन्द भइरहेछ भने।
तर बन्द खुलेर मन्जुजी आउँदै हुनुहुन्छ होला नि।
के को आउनु, फोन चाहिँ आएको थियो बरु, हेलो बन्द खुल्यो, के को उता बन्द खोल्नु, यता काठमाडौँ बन्द छ भनेर भन्ने। आनन्द हो नि त। अब
थ्यात, तपाईँले गल्ती गर्नुभयो के जनकजी?
के गल्ती गरेँ मैले?
त्यति सोझी भाउजूलाई नाना भाती भन्नुभयो कि?
यो मान्छेले कहिले बिहा गरे भए पो थाहा होस् क्या। तपाईँसँग यस्ता कुरा गर्नु भने त सरकारको कानमा महँगीको बिन बजाउनु जत्तिकै हो। यो मान्छे अनुहार देखेँ कि मलाई त उसकै तर्साउने अनुहार जस्तो लाग्छ भने।
उसको भने कसको?
मेरै श्रीमतीको।
जनक,
अझ झोर मान्छे अनुहार भने त आवाज पनि त्यस्तै त्यस्तै पारेर पो बोलाउँदो रहेछ है।
आवाज यता होइन, उता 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 तपाईँको पछाडि।
उता भने कसको उता?
हेत्तेरी, के भयो मान्छे तपाईँ?
के भए झोर मान्छे, अर्का सोझी स्वास्नीलाई त्यसरी जे पाए त्यही भन्ने हो, लाज छैन।
अब के को झुर मान्छे नि फेरि? ल ल ल ल ल,
अनि मन्जु तिमी आइपुग्यौ?
किन तिम्रो आँखाले देख्न पनि छोडो?
छैन छैन, तिमीलाई छर्लङ्गै देखिरहेको छु। छैन छैन,
अब मान्छे आइपुगेर त देखे होला नि।
चुप लाग्नुहोस्। झोर मान्छे, अर्काकी सोझी श्रीमतीलाई जे पाए त्यही भन्ने। अझ अनि मन्जु तिमी त खबरै नगरी फुत्तै आयौ, के बाटोमा केही गाह्रो साह्रो केही पऱ्यो कि?
किन गाह्रो परेको भए खुसी मनाउन?
के भने कि त्यस्तो? खास चाहिँ आफ्नै श्रीमतीलाई गाह्रो साह्रो पऱ्यो भने खुसी मनाउँछ कसैले? त
तिमी जस्ता श्रीमानले मनाउँछ, झन् श्रीमती मरी भने त झन् बेसी मनाउँछन्।
राम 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 राम, यो के भन्नुभएको मन्जुजी?
त्यही त।
मरोस् तपाईँको दुश्मन।
अनि झोर मान्छे हो र, भित्र जाऊ मन्जु, ल्याऊ यो।
के को झुर मान्छे नि फेरि?
तपाईँ मान्छे त झुर नै हो क्या।
किन
किन अरे अझ तपाईँकी श्रीमतीले कुरा सुन्दैछ भनेर भन्नु पर्दैन?
मेरी श्रीमती रे?
मेरी श्रीमती क्या, मेरी श्रीमतीले यहाँ यसरी आएर यसरी कुरा सुनिरहेको छ भन्नु पर्दैन?
हेत्तेरिका हो, मैले कतिचोटि तपाईँलाई सङ्केत गरेँ नि, तपाईँ आफै बुझ्नुहुन्न त मैले के गर्नु?
आफै बुझ्नुहुन्न, झुर मान्छे खत्तम के झुरै हो मान्छे क्या यो।
ल ल ल, आफू दायाँ बायाँ नहेरिकन बोल्ने, उल्टो मलाई झुर मान्छे भन्ने, आफै झुर मान्छे।
मन्जु डार्लिङ, ए यता पो। अनि के छ मन्जु, उता सबैलाई सन्चै छ? बोल न, किन नबोल्या? हेर तिमी नबोल्दा त तिम्रो अनुहार कालो देखिन्छ भने।
म त कागको अनुहार कालो त हुन्छ के अरे?
लौ मेरो जोकलाई पनि कस्तो सिरियसली लिए कि।
मैले फोन गर्दा नि तिमीलाई आज काठमाडौँ बन्द छ भनेर तिमीले जोक्स नै गरे होला होइन?
हो त, कस्तो ठ्याक्कै थाहा पाए कि मैले जोक्स नै गरे हो कि।
बन्दको निकै सोख छैन तिमीलाई? अब म गर्छु बन्द।
त्यो हुँदैन भने त्यो ओइ ले।
यसरी चुक्कुल मात्रै लगाएर पुग्दैन मन्जुजी, ताल चाहिँ ठोक्नुपर्छ।
ठिक भन्नुभयो।
ए लिनुहोस् तालचा।
अब थाहा हुन्छ तिमीलाई बन्दको स्वाद।
मन्जुजी, तपाईमाथि खतरा पनि हुन सक्छ।
खतरा? कस्तो खतरा?
तपाईमाथि हमला पनि हुन सक्छ।
हमला? कसले गर्छ हमला?
जनकजीले। ताला बन्द गरेको रिसमा चाबी लिन तपाईमाथि हमला पनि हुन सक्छ।
हो र भने?
हो त मन्जुजी, रिसको आँखा हुँदैन, रिसले दया माया पनि गर्दैन, रिसमा जे पनि हुन सक्छ। रिसका कारण कति लोग्नेहरूले स्वास्नी मारेको खबर त सुन्नु भएको होला नि तपाईँले।
त्यो सबै खोलिदिउँ कि क्या हो?
थ्याट, के भन्नुभएको मन्जुजी, यसरी हार नमान्नुहोस्। खोइ चाबी यता दिनुहोस्, यता दिनुहोस्, यता दिनुहोस्। अब तपाईँ ढुक्क हुनुहोस्, तपाईँलाई केही हुँदैन, म छँदैछु नि। ल म लागेँ है।
यो उमेरमा पनि फुर्तीका साथ ठम ठम हिँड्नु भएको छ है।
अब तिमीहरू जस्तो छतमाथिको गमलामा तरकारी फलाएर खाएको ज्यान हो र यो? यो त गाईको मलमा फलेको आलु पिँडालु रायोको डुक्कु खाएको ज्यान हो
है। दुध दही पनि त टन्नै खाइयो होला नि त।
दुध दहीको त कुरै नगर न बाबु, एउटै गोठमा छ छवटा गाई पाल्नेको सन्तान हो हामी। हाम्रो घर छेउको बाटो भएर हिँड्ने बटुवाले समेत दही मही खाएर जान्थे।
हो र सुब्बा बाजे?
हो त, दुध दही महीको त घरमा पोखरी नै थियो।
ओहो, कति डुब्यो होला नि है?
मान्छे
होइन, झिँगा।
तिमीलाई ठेट्ना हँसाउन खोज्या होला। अब जनता हाँस्न छोडिसके।
किन?
601 कम्पनीका 101 जोक टेलिभिजनको समाचारहरूमा हेर्दा हेर्दा जनता वाक्क भइसकेका छन्। अब यस्तो जोकले पनि हाँस्छन् त जनता? खै
के
बाटो हो, घर जानु पर्यो नि।
अब यसै गरी सरासर फुर्तीका साथ घरसम्म पुग्नुहुन्छ त बाजे?
लिन सकुन्जेलको सुविधा लिएर 9-9 महिनामा चिप्लिने सरकार हो यो ज्यान। दिनको आधा मानो शुद्ध घिउ तन तन्ती पिउने ज्यान हो यो। अझै पनि तिमीहरू जस्तो ठेट्नालाई दिनको 9 पटक काँधमा राखेर सिंहदरबारदेखि बालुवाटारसम्म ओहोरदोहोर गराउन सक्छु।
9 पटकसम्म मात्रै?
9 भन्दा माथिको त ग्यारेन्टी नै छैन यो देशमा। ल त म गएँ।
हस् बाजे, हस्।
ल ए बाबु, ए यता आऊ त, यता आऊ।
किन बाजे?
साँच्ची तिमी को रे? मैले त चिन्न नै सकिनँ।
लौ, कस्तो नचिन्नु भएको बाजेले मलाई? 9 पटक बालुवाटारदेखि सिंहदरबारसम्म जसले तपाईँले काँधा बोकेर हिँड्नुहुन्थ्यो नि, हो त्यो ठेट्ना म नै हो।
तेरीमा ठेट्ना, अर्कोचोटि भेटाउन अनि मैले जानेको छु।
आज मन्दिरमा नि आनन्दले दर्शन गर्नु पाइयो है।
किन नपाइयोस् त? पूजा सार्दमको माथि टलक्क टल्किने गरी सयको हरियो नोट राखेको थियो, पाइहाल्छ नि। आजकल त 5-10 को नोट राख्नेलाई छड्के आँखाले नै हेर्दैनन् पुजारीहरूले।
आज मन्दिरमा भिडभाड पनि कमै थियो।
मलाई त एकदमै भोक लागिरहेको छ, यो तरकारी र भात चाहिँ पक्कै हाल त।
हुन्छ हुन्छ, म तरकारी र खाना पकाइहाल्छु। अँ साँच्ची, भरेको लागि बर्थडे केक ल्याइदिनुहोस् है, यसो घरबेटीहरूलाई पनि खुवाउनु पर्छ क्या।
ल ल, छिटो गरेर पहिला आफ्नो पेट चाहिँ भरिहालौँ न। ल हिँड छिटो। के अचम्म हो यस्तो, ढोका त तालचा लगाइरहेछ।
त्यही त भने, लगाउन चाहिँ कसले लगाएछ तालचा?
मैले हजुर, मैले गरेछ। मैले तपाईँको सामान तपाईँको घरमा पुर्याइदिइहालेँ, बस त्यहाँबाट आफ्नो डेरातिर लागिहालेँ हजुर। दुकान हजुर, दुकान त म आधा घन्टाको बादमा पुगिहाल्छु हजुर। प्रणाम हजुर, प्रणाम। तपाईँहरू यहाँ गेटको अगाडि किन उभिराख्नु भएको छ? के भयो? अरे बाप रे बाप रे, कति ठुलो ताला लगाएछ। कसले लगाएछ रे यो ताला?
खै थाहा भएन, हामी पनि भर्खरै आइपुग्दैछौँ, कसले लगायो तालचा?
अच्छा, अनि हाम्रो घरबेटी दाजु कता हुनुहुन्छ?
म यहाँ छु, किन के भयो?
बडा अचम्मको कुरा भयो यो त घरबेटी दाजु।
अनि के अचम्म भयो भने?
घरको ढोकामा त यत्रो तालचा लगाएको छ नि।
त्यही भएर त नाकाबन्दीको बेला बोर्डरमा अड्किया नेपाली जस्तो म यहाँ घर बाहिर अड्किरहेको छु।
ओ अच्छा अच्छा, त्यहाँ ताला लागेको कारणले तपाईँ यहाँ बस्नुभएछ?
होइन, रहर लागेर बस्या। त्यही तालचा लगाएको भएर त म यहाँ छटपटिएर बसेको छु नि, नत्र त जलपानसहित लम्पसार परिहाल्थेँ नि घरभित्र।
होइन, त्यो घरको मूल ढोकामा तालचा चाहिँ किन लगाएको नि?
ल, नेपाल बन्द गाडी बन्द भने जस्तै यो पनि घर बन्द रे।
ल, त्यस्तो पनि हुन्छ काहीँ?
हुँदो रहेछ खै।
होइन, के को रमिता हो गाँठे, ढोकामा त यत्रो तालचा पो झुन्डाइरहेछ।
हामी यहाँ त्यही कुरा त गर्दैछौँ नि।
होइन, कारण त मैले पनि त बुझ्नु पर्यो नि किन त्यो ढोकामा तालचा लागिरहेछ भनेर।
त्यो त जसले तालचा लगाएको उसलाई गएर सोध्नुपर्छ।
त कसले लगाएको छ तालचा?
त्यो त तपाईँहरूकै घरबेटी दिदीले लगाएको।
घरबेटी दिदी कहाँ छिन् नि घरबेटी दिदी?
हो, मैले नि लगाएको।
अच्छा, अब खोलिदिनुहोस् हजुर, मेरो त भात खाएर दुकानमा जानु छ हजुर।
म पनि यहाँ भोकले मर्न लागिसकेँ, हामीले त यहाँ भात पकाएर खानुपर्छ।
त्यो तालचा अहिले खुल्दैन।
कहिले खुल्छ त तालचा?
जबसम्म हाम्रो वार्ता मिल्दैन।
ए गाँठे, यहाँ भोकले डल्लै पर्न लागिसक्यो हौ।
गएर भात खाऊ न त, मलाई यहाँ के सुनाइरह?
अब कुरा के छ भने हजुर, हाम्रो दाना पानी तपाईँको तालाबन्दीमा परेको छ हजुर।
यस्तो पाप नगर्नुहोस् घरबेटी दिदी, त्यो तालचा खोलिदिनुहोस्।
ठिक छ, खोलिदिन्छु, तर त्यतिखेर खोलिदिन्छु जतिखेर तपाईँको घरबेटी दाइले आएर मसँग माफी माग्छ।
होइन, तपाईँहरूको आन्तरिक झगडामा हामीले किन दुःख पाउने?
ठिक भन्नुभयो विजयजी, हामीले यो दुःख पाउनको लागि भाडा तिरेको होइन।
त्यही त भनेको, हामीले तिरेको भाडा चाहिँ तपाईँहरू त्यत्तिकै डकार्ने, अनि हामी चाहिँ भोकोले यो दुःख सहनु।
जनताले तिरेको कर डकार्ने नेताहरूले त बन्द हडताल नाकाबन्दी गर्दा यत्रो नेपाली जनताले सहेर बसेका छन् भने तपाईँहरूले अलिकति दुःख सहन सक्नुहुन्न? त्यो तालाबन्दी मेरो लागि मात्रै होइन, त्यो घर र त्यो घरमा बस्ने सबैको हक र हितको लागि हो।
अरे बापरे, तपाईँ त पुरा हाम्रो नेताले जस्तो बोल्नुहुन्छ।
त्यही त भने, यो बन्द हडताल जे गरे पनि यही जनताकै लागि हो भने जस्तो कुरा पो गर्नुहुन्छ।
यदि यो आन्दोलन छिटै समाप्त गर्न चाहनुहुन्छ भने विपक्षलाई बोलाएर माफी माग्ने दबाब दिनुहोस्।
के गर्दै हुनुहुन्छ जनकजी?
84 व्यञ्जन खाँदैछु। देख्नु भएन यहाँ इन्भर्टर व्यापारीको जस्तो सुकिया अनुहार।
तपाईँको अनुहार त नि ठ्याक्कै उसको जस्तो देखिन्छ जनकजी।
उसको भने कसको?
अब कसको हुनु नि, इन्भर्टर व्यापारीको जस्तो।
जोर मान्छे, मेरै डायलग घुमाएर फेरि मलाई नै हान्छ।
हेर्नुहोस् जनकजी, तपाईँ यसरी चुप लागेर बस्नुभयो भने विपक्षीलाई झनै हौसला मिल्छ।
विपक्षीलाई हौसला मिल्छ रे?
हो त नि, त्यसैले तपाईँले मन्जुजीको अगाडि केही नभए जस्तो गरेर अभिनय गर्नुहोस्, नत्र भने स्वास्नीको अगाडि जनक हार्यो भनेर टोलभरि भन्दैनन्।
ए भनेपछि म यो भोको पेटमा पनि 84 व्यञ्जन खाएको जस्तो डङ्ग परेर अनुहार बनाएर बस्नु पऱ्यो होइन त?
हो त नि, अनि पो तपाईँको जित हुन्छ त।
झुर मान्छे।
फेरि किन झुर मान्छे नि?
तपाईँ मान्छे झुर भए पनि आइडिया चाहिँ गजब गजब फुर्दो रहेछ क्या तपाईँको।
आइडिया त धेरै छन् मसँग, तर कसै कसैलाई मात्रै दिने गरेको छु कि। तपाईँ पीडित देखिनु भएर मात्रै तपाईँलाई भनिदिया हो।
अब तपाईँ हेर्दै जानुहोस्, अब तपाईँ हेर्दै जानुहोस्, म यस्तो अभिनय गर्छु, म यस्तो अभिनय गर्छु कि 12 वर्षमा हिट हुने फिल्मको हिरोको रेकर्ड तोडिदिन्छु म।
हो, तोड्नै पर्छ।
तोड्छु तोड्छु,
ल लागिहाल्नुहोस् लागिहाल्नुहोस् तोड्न।
म तोडेर आइहालेँ।
ल तोड्नुहुन्छ, मजाले तोड्नुहुन्छ।
लौ न, के देख्नु पर्या हो? मोनी त उल्टो पर्यो कि क्या हो? छिनछिनमै खाइराख्नु पर्ने मान्छे भोकले छटपटिँदै आएर लौ न तिम्रै जित भयो बुढी भनेर माफी माग्लान् भन्या त दङ्ग परेर गिसु सेल्दै पो आउँछन् बा। यो भान्सा बन्दले पनि फिटिक्कै असर गरे जस्तो छैन। ल हेर हेर, ठुला बडाले टन्न खाएर भुँडी पल्टाए जस्तो पो गरिरहेछन् त। यस्तो चालाले त मैले नै घुँडा टेक्नु पर्ने जस्तो हुन सक्छ। होइन, केही न केही त मैले गर्नै पर्यो।
यो भोको पेटले बाहिरी सान कहिलेसम्म देखाउनु? ल ल।
हेलो, ए मन्जुजी, के छ खबर?
खबर ठिक छैन, तपाईँ चाबी लिएर आउनुहोस्, म भान्सा खोलिदिन्छु।
किन र मन्जुजी?
यो जनकलाई त भान्सा बन्दले अलिकति पनि असर गरेको छैन।
हँ, होइन होला।
विश्वास गर्नुहोस् न शङ्करजी, ऊ त दङ्ग परेर बसेको छ।
त्यो जनकजीको अभिनय पनि त हुन सक्छ नि। उहाँको त्यो अभिनय तपाईँलाई हराउने षड्यन्त्र पनि त हुन सक्छ नि।
ए हुन सक्छ, मैले त त्यतातिर विचारै गरेको थिइनँ।
तपाईँ अलिकति पनि विचलित नहुनुहोस् मन्जुजी, नत्र तपाईँ हरुवामा गन्ती हुनुहोला। मन्जुजी, आफ्नो अभिनयलाई जारी राख्नुहोस्।
ओके शङ्करजी।
मैले यिनीहरूको झगडामा यसरी नै पेट्रोल छर्किरहेँ भने म आफ्नो लक्ष्यमा सजिलै पुग्न सक्छु।
ए साँच्ची, तिमीहरूले एउटा कुरा थाहा पायौ?
के कुरा करुणा?
उपत्यका बन्द, हस्पिटल बन्द, नाका बन्द, स्कुल बन्द हुँदा हुँदा अब घरको भान्सा पनि बन्द हुन थाल्यो।
होइन, के भन्छ यो? कसले गर्यो भान्सा बन्द?
कसले हुनु नि, त्यही मन्जुले।
हँ, किन त्यस्तो गरेकी होली त्यो मन्जुले?
खै जनकजीले उसलाई छिमेकीको अगाडि जे पाइ त्यही भने रे।
होइन, त्यति जाबो कुराको लागि त्यसले त्यस्तो किन गरिराख्नु पर्थ्यो र?
त्यही त भन्या नि, यस्ता कुराहरूलाई त घरभित्रै सल्लाह गरेर मिलाउनु पो पर्छ त।
होइन, मन्जुले जे गरी एकदमै ठिक गरी। यो स्वास्नी हेप्पाहरूलाई त यस्तै गर्नुपर्छ।
नकराउनुहोस् तपाईँ, बिचरा उहाँ जनकजीलाई कस्तो भइरहेको होला।
खोइ के बाटो हो?
अनुहार भनेको त बोली पनि ठ्याक्कै त्यस्तै पारेर पो बोलाउँछ भने बिगारेको।
बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै, बाहिर हेऱ्यो उस्तै हजुर,
त्यही त भने, ढोकामा तालचा चाहिँ कसले लगाएको?
हजुर, माथि हेऱ्यो उस्तै, उस्तै हजुर,
होइन, त्यो ढोकाको
अरे बाप रे, यति फेरि
जनताले तिरेको कर डकार्ने।
हामीले तिरेको भाडा तपाईँहरू डकार्ने अनि चाहिँ हामी भोक भोकै दुःख पाउनु अलिक भएन।
ल कस्तो नचिन्नु भएको? 9 पटक सिंहदरबारदेखि बालुवाटारसम्म जसलाई काँधा